नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कन्डिसनल प्रोबेबिलिटीलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ र हामीले योभन्दा अघिको भिडियोमा कन्डिसनल प्रोबेबिलिटीको कन्सेप्ट बुझिसकेका छौँ र कन्डिसनल प्रोबेबिलिटीलाई डिफाइन गर्न हामीलाई जहिले पनि दुईवटा इभेन्ट आवश्यक पर्छ र ए र बी भन्ने दुईवटा इभेन्ट हामीले कन्सिडर गर्छौँ र conditional probability of B given that A has already occurred लाई हामीले PB by A ले रिप्रेजेन्ट गर्छौँ। PB by A भन्नुको मतलब ए भन्ने इभेन्ट पहिले अकर भइसकेको हुन्छ र conditional probability of B given that A had already occurred भनेर PB by A को रूपमा लेख्छौँ र यो हाम्रो नोटेसन हो PB by A, conditional probability of B given that A had already occurred. A भन्ने इभेन्ट पहिले आइसकेको र बी भन्ने इभेन्ट जुन छ त्यसको कन्डिसनल प्रोबेबिलिटी निकाल्न हामी PA intersection B divide by PA गर्छौँ यदि ए भन्ने इभेन्ट पहिल्यै अकर भइसकेको कन्डिसनमा र जसमा PA को भ्यालु जहिले पनि 0 भन्दा ठुलो हुनुपर्छ यो प्रोबेबिलिटीको भ्यालु। र PA intersection B भनेको यसमा probability of simultaneous occurrence of the event A and B हो, यो हामीले सम्झाउनु पर्ने हुन्छ। र त्यसै गरी conditional probability of A given that B has already occurred लाई हामी PA by B ले रिप्रेजेन्ट गर्छौँ। भन्नुको मतलब B भन्ने इभेन्ट पहिले अकर भइसकेको र A भन्ने इभेन्टको कन्डिसनल प्रोबेबिलिटी B पहिले अकर भइसक्दा PA by B ले हामी रिप्रेजेन्ट गर्छौँ र PA by B निकाल्न हामी PA intersection B divide by PB यो फर्मुलाको युज गर्छौँ, जसमा PB को भ्यालु ग्रेटर देन 0 हुनुपर्छ र PA intersection B भनेको probability of simultaneous occurrence of the event A and B, यो हामीले सम्झाउनु पर्ने हुन्छ। र कन्डिसनल प्रोबेबिलिटीलाई कसरी निकाल्ने त्यो बुझ्नको लागि यहाँ हामीलाई प्रब्लम प्रोभाइडेड छ र यहाँ हामीलाई PA को भ्यालु, PB को भ्यालु र P intersection B को भ्यालु दिएको छ र यसबाट हामीले PA by B र PB by A निकाल्नु पर्ने छ। भन्नुको मतलब conditional probability of A given that B has already occurred र conditional probability of B given that A has already occurred यो हामीले निकाल्न पर्नेछ। र त्यसको लागि हामीले सुरुमा गिभन इन्फर्मेसनलाई लेख्छौँ र हामीलाई PA को भ्यालु दिएको छ 0.50, PB को भ्यालु 0.75, PA intersection B को भ्यालु हामीसँग 0.40 छ र हामीलाई PA by B निकाल्नु छ र PB by A हामीले यो पनि निकाल्नु छ। र त्यसको लागि हामी फर्मुला युज गर्छौँ। हाम्रो PA by B को लागि हाम्रो फर्मुला भनेको PA intersection B divide by PB र फर्मुला सम्झिन एकदमै सजिलो छ। PA by B भन्यो भने B को प्रोबेबिलिटी तल आउनु पर्यो, किनभने B भन्ने इभेन्ट पहिले आइसकेको भन्ने कुरा हामीले बुझ्नु पर्यो र A intersection B माथि राख्छौँ र PA intersection B को भ्यालु हामीसँग 0.40 छ डिभाइड बाई PB भनेको हामीसँग 0.75 छ र यो भ्यालु भनेको हामी 0.533 पाउँछौँ र यसरी PA by B हामीले क्यालकुलेट गर्छौँ। भन्नुको मतलब conditional probability of A given that B has already occurred यसरी क्यालकुलेट गर्छौँ र हामीलाई PB by A पनि निकाल्नु छ। भन्नुको मतलब conditional probability of B given that A has already occurred र यसको लागि हामी PA intersection B divide by PA यो फर्मुलाको युज गर्छौँ र PA by B हामीले माथि निकालिसक्यौँ र PB by A निकाल्नलाई यो फर्मुला हामी युज गर्छौँ र PA intersection B को भ्यालु हामीसँग 0.40 छ डिभाइड बाई 0. PA को भ्यालु 50 छ र 0.40 डिभाइड बाई 0.50 को भ्यालु हामी 0.8 पाउँछौँ र यसरी नै हामीले कन्डिसनल प्रोबाबिलिटीलाई एकदम इजिली क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ र तपाईहरुले विशेष रूपमा यो फर्मुला सम्झाउनु पर्ने हुन्छ कन्डिसनल प्रोबाबिलिटीलाई निकाल्न। र पी बी बाई एले के रिप्रेजेन्ट गर्छ र पी ए बाई बीले के रिप्रेजेन्ट गर्छ त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। पी बी बाई एले conditional probability of B given that A has already occurred यसलाई रिप्रेजेन्ट गर्छ भने पी ए बाई बीले conditional probability of A given that B has already occurred भनेर रिप्रेजेन्ट गर्छ। र हामीले यसरी फर्मुला एप्लाई गरेर कन्डिसनल प्रोबाबिलिटी क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ यो क्यालकुलेट गर्न र यो भिडियोलाई हेरेपछि यसलाई एक दुईपटक प्र्याक्टिस गर्नुहोला, सजिलो छ एकदमै। र यस्तो खालको प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ। प्रायः जसो बोर्ड एक्जाम र इन्टरनल एक्जाममा 2 मार्क्सको क्वेसन कन्डिसनल प्रोबाबिलिटीको आइरहेको हुन्छ र यो तपाईहरुले यसलाई ध्यान दिएर हेर्नुहोला र प्र्याक्टिस गर्नुहोला, किनभने एक्जाममा यस्तो खालको क्वेसन प्रायः जसो सोध्ने गरेको पाइन्छ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।